जग ये पराया ये मैं जानूं, जग ये पराया ये मैं जानूं, तुझको अपना मानूं, तुझको अपना मानूं। प्रेम से बढ़कर कुछ भी न जानूं, प्रेम से बढ़कर कुछ भी न जानूं, प्रेम को ईश्वर मानूं, मानूं, प्रेम को ईश्वर मानूं। जग ये पराया।
बोर्गेसको एउटा स्टोरी छ, होर्हे लुई बोर्गेसको, अर्जेन्टिना राइटरको एउटा स्टोरी छ, अनिद्रा भन्ने। सर्ट स्टोरी हो, सर्ट स्टोरी हो। एकजना क्यारेक्टर छ, गणेश पौडेल भनौँ न क्यारेक्टर। गणेश पौडेल चाहिँ लाई निद्रा नलाग्ने रोग छ उसलाई, निद्रा लाग्दैन होइन। अनि निद्रा नलाग्ने भइसकेपछि उसलाई एकदमै धेरै ओखती गर्छ, डक्टरकहाँ जान्छ, अनि केही सिप लाग्दैन। डक्टरले प्रेसक्राइब गर्छ औषधिहरू। अनि एक बिहानको घटना, डक्टरबाट फर्केर आउँछ, औषधि पिल्स लिन्छ, औषधि खान्छ। अनि त्यसले चाहिँ त्यो ड्रवरबाट, आफ्नो राइटिङ टेबलको ड्रवरबाट गणेश पौडेलले चाहिँ रिभल्भर निकाल्छ अनि दिमागमा राखेर सुट गर्छ, इन्स्ट्यान्टली डाइड। अनि बोर्गेसले के भन्छ भने गणेश पौडेल त मर्यो, तर त्यसको त्यो अनिद्रा रोग भन्ने अझै पनि मरेको छैन भन्छ। यो स्टोरी होर्हे लुई बोर्गेसको अर्जेन्टिना स्टोरी। कुरा चाहिँ आज चाहिँ यो तपाईँसँग छलफल गर्न लागेको कथा चाहिँ एउटा कथा सुनाउँछु तपाईँलाई, हुन्छ होइन?
एकदम हुन्छ।
बरफ भन्ने एउटा स्टोरी छ। कुनै जङ्गलमा एउटा पुरा डिप डाउन फरेस्ट जङ्गलमा चाहिँ एकजना आर्टिस्ट बस्छ। आर्टिस्ट भनेको पेन्टर, एकदम रेक्लुस, एकदमै शान्तिप्रिय कलाकार र प्रसिद्ध कलाकार हो। तर त्यसले चाहिँ आफ्नो यो संसारिकता सब छोडेर जङ्गलमा गएर एउटा मजाको एउटा घर छ, घरमा उसले पेन्टिङ गर्ने अनि सहरमा कहिलेकाहीँ जाने, far from the madding crowd. सहरमा कहिलेकाहीँ चाहिँ त्यो एउटा घोडा छ, दुईवटा घोडा छ, दुईवटा घोडाको बग्गीमा सहर जाने। सहरमा चाहिँ महिनाभरिको सामानहरू के के चाहिने सामानहरू चाहिँ लिएर आयो अनि एक महिनासम्म त्यो फुलफिल भयो। अनि त्यो कुनै टच छैन मानिसहरूसँग, सम्पर्कमा छैन, जङ्गलमै आनन्द छ उसको जीवन र पेन्टिङ गर्ने बस्ने। र उसले एक साँझ चाहिँ ऊ निद्राबाट बिउजिन्छ, निद्राबाट बिउजिन्छ, निद्राबाट बिउजेर अनि आफ्नो त्यो पुरा खुल्ला हुन्छ होइन, ड्रइङ रुम जस्तो खुल्ला, त्यो ग्यालेरी जस्तो बनाएको हुन्छ, त्यसको स्टुडियो भनौँ, पर्सनल स्टुडियो, प्राइभेट स्टुडियो, त्यहाँ छिर्छ, पुरै मजासँग जान्छ। अनि उसले चाहिँ एउटा ठुलो उसको चाहिँ मास्टरपिस पेन्टिङ गराउने भन्ने चाहिँ उसको योजना छ। यो चाहिँ मेरो मास्टरपिस नै हुन्छ यो पेन्टिङ भन्ने एउटा आर्टिस्टलाई एउटा भित्र कता कता लाग्ने त्यसले चाहिँ अनि अधुरो पोर्ट्रेट छ, अधुरो एउटा पेन्टिङ छ। त्यहाँ अगाडि जान्छ, पोर्ट्रेट पेन्टिङलाई हेर्छ, अधुरो पेन्टिङलाई हेर्छ। अनि उसलाई चाहिँ त्यो अनेक आइडियाहरू, विचारहरू खेलिरहेछ दिमागमा। अनि साइडमा तर त्यो उसको त्यो फिलिङ इन्ग्रोस्ड भइसकेको छैन उसै होइन। अनि साइडमा यस्तो हेर्दाखेरि त्यो एउटा साइडमा ड्रेसिङ टेबल जस्तो छ, उसले चाहिँ अनुहार सनुहार सेभिङ सेभिङ गर्ने बेला ड्रेसिङ टेबल राखेको छ। त्यहाँ चाहिँ एउटा सिगरेट कसैले राखिदिएको छ त्यहाँ, अनि कसैले राखिदिएको छ त्यो, अनि सिगरेट समाउँछ त्यसले, र सिगरेट समाएर उसलाई चाहिँ अनि चुरोट सल्काउनु मन लाग्यो, सिगरेट सल्काउनु मन लाग्यो। उसलाई चाहिँ धुवाँ चाहिँ उडिराख्नु पर्ने होइन, जसरी म राइटिङ उसमा चाहिँ धुवाँ उडिराख्नुपर्छ, सिगरेटको मैनबत्ती अगरबत्तीको धुवाँ उडे जस्तै अनि त्यो चाहिँ धुवाँ उडिराख्नुपर्छ। उसले धुवाँको कल्पना गर्छ, यो सिगरेट सल्काएर चाहिँ अब यो मुड क्रिएट गर्नु पऱ्यो भन्छ। अनि सिगरेट च्यापेर ऊ चाहिँ आफ्नो वरिपरि त्यो लाइटर खोज्छ, सलाई खोज्छ। तर अचम्म चाहिँ के छ भने त्यो घरभरि नै त्यो लाइटर चाहिँ छैन। उसले रेफ्रिजरेटरमा पनि लाइटर खोज्छ होइन, ड्रवरतिर सबै त्यो घरको सबै ठाउँमा, किचनमा जान्छ, त्यहाँ कुनै कुनै छैन, लाइटर सलाई केही पनि भेट्दैन, अग्नि छैन भनौँ न घरमा। अब त्यो अग्निको अब उसलाई लाग्छ अब बाहिर निस्किन्छ, चुरोट च्यापिरहेछ, अग्निको खोजमा निस्किनु पऱ्यो भनेर। अनि बाउन्ड्री छ होइन, बाहिर निस्किनु भयो, त्यो तबेलामा जान्छ, तबेला यस्तो घुँडा सुतिरहेछ, घुँडा सुत्नु त्यो घोडालाई चाहिँ सुमसुम्याउँछ। अनि घोडाले सोध्छ तँसँग लाइटर छ भनेर सोध्छ घोडालाई। घोडा एकदमै त्यो रेस्पोन्स गर्दैन। त्यसपछि त्यो चुरोट च्याप्दै त्यो पुरा मुनलिट होइन, चन्द्रमा एकदम आकाशमा एकदमै मजा छ, एकदम उज्यालो छ रात। अनि त्यो गेट खोलेर त्यो निस्किन्छ र in a hope that someone would come and give him a matchstick or lighter. र कोही आउँछ र कोही भेटिएला नि त भन्ने, आफू जस्तै पेन्टर, आफू जस्तै मान्छे कोही भेटिएला भन्ने त्यो एक किसिमको क्रेजी आइडिया छ उसको दिमागमा। अनि त्यो जङ्गलको बाटोमा एकदमै मजासँग जान्छ, रुखहरू छ। अनि but he didn't find anybody there, not a single person comes over. अनि हिँड्दै जान्छ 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 जान्छ। अनि एउटा कर्नरमा गइसकेपछि एउटा सानो एउटा घर देख्छ त्यसले, त्यो काठै काठको घर छ, त्यो म्याच बक्स जस्तो घर छ, त्यो सलाइको के भन्छ त्यो बट्टा जस्तो घर छ। त्यो घरमा चाहिँ घर अगाडि चाहिँ एउटा युवती, एकदम ब्युटिफुल महिला, एउटा आइमाई बसिरहेको छ, कुर्सीमा बसिरहेको छ, लामो कपाल छ। र त्यो घरमा चाहिँ त्यो एउटा सानो पसल जस्तो छ, त्यो घर चाहिँ इटसेल्फ त्यो बाटो सडक किनारको पसल जस्तो, सुनसान पसल जस्तो। त्यहाँ चाहिँ अचम्म चाहिँ के छ भने त्यो पसलमा चाहिँ ऱ्याकभरि सलाइको काठ, सलाइहरू छ, सलाइको बट्टा, लाइटरहरू छ होइन, त्यो अग्नि छ भनौँ त्यो पुरै राखेर। त्यो आइमै अब त्यहाँ बसिरहेछ, त्यो पेन्टर जान्छ अनि यसरी हेर्छ त्यसले, हेरिसकेपछि अनि उसले त देखाएको थिएन पहिला, यो त यो कहाँ नयाँ पसल आएछ यस्तो भन्ने भयो। अनि आइमाईले चाहिँ भन्छ त्यसलाई, आउनुभयो भन्छ। अँ आएँ नि त, मैले तपाईँलाई धेरै भयो कुरेको पर्खेको यो ठाउँमा, तपाईँ कुनै बेला आउनुहुन्छ जस्तो त लागेको थियो मलाई, तर अब कहिले आउनुहुन्छ भन्ने थाहा थिएन, तर आज आउनुभयो आज तपाईँ। अनि I was waiting for you since ages. पेन्टरलाई अब त्यस्तो खासै त्यो कुरामा, युवतीको कुरामा त्यति लाग्दैन, त्यही पनि सुनिरहेछ, आउनुहोस् म तपाईँको चुरोट सल्काइदिन्छु भन्छ। ओके it's fine होइन, जान्छ अगाडि। अनि त्यो आइमाईले चाहिँ त्यो यस्तो चुरोटको सट्ट ल्यान्छ अनि महिलाले झारेर सलाई गर्छ, अनि त्यसले चाहिँ चुरोट सल्काइदिन्छ। अनि त्यसले तान्छ मजा एक कस तान्छ, अनि त्यो धुवाँ भित्र गयो नि त, भित्र जान्छ। त्यो धुवाँ भित्र गइसकेपछि उसको पहिला सुरुमा उसको चाहिँ फोक्सो जम्छ, फोक्सो बरफ हुन्छ। अनि जहाँ जहाँ सेल्सहरू बरफ त्यो he starts transforming into ice होइन, आइस हुँदै जान्छ बिस्तारै बिस्तारै, पूर्ण सर्वाङ्ग चाहिँ त्यो बरफको एउटा मान्छे, बरफको ढिक्का मानव आकृतिको त्यो बन्छ। अनि त्यो आइमाईको जुन छ सलाइको काँटी जुन सल्किरहेको छ, सिधै सल्किँदै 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 एन्डसम्म आउँछ। त्यसले चाहिँ त्यो उसको औँलाहरूलाई टिप्छ त्यो आगोले, अग्निले भनौँ न। अनि भर्खर सल्किँदै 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 पहिला हात सल्किन्छ, त्यसपछि शरीर, अनि भुरभुर भुरभुर बलिरहेछ। अब इमेजिन गर्नुहोस्, एउटा बरफ छ, बरफ आइसम्यान छ पेन्टर, एकातिर आइमाई पुरा जलिरहेको छ अग्निमा होइन, जलिरहेको छ। अनि बिस्तारै बिस्तारै त्यो अग्निको रापमा त्यो पेन्टर जुन पग्लिँदै जान्छ, तप्प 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 तप्प। पहिला उसको चाहिँ होइन यो गायब हुन्छ, कान गायब हुन्छ, नाक गायब हुन्छ, पग्लिन्छ। पग्लिँदै पग्लिँदै ऊ चाहिँ लगेर नि त्यो सानो एउटा पानी कुण्ड जस्तो पानी बन्छ त्यो। यतातिर आइमाई चाहिँ के हुन्छ त, आइमाई चाहिँ डढ्दा डढ्दा होइन, बल्दा सल्किँदा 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 अनि गएर उसको चाहिँ त्यहाँ एउटा खरानीको थुप्रो बन्छ। एकातिर चाहिँ त्यो पानीको सानो कुण्ड छ, एकातिर चाहिँ त्यो खरानीको थुप्रो छ। कथा यतिकै सकिन्छ कथा चाहिँ। अब मलाई चाहिँ एज अ राइटर यो चाहिँ बरफ भन्ने कथा होइन, फोसिल भन्ने किताबमा चाहिँ छ। त्यो आइमाईबारे मलाई चाहिँ कहिलेकाहीँ सम्झना आउँछ। कथामा त्यो आइमाईको बारेमा कुनै डिटेल छैन। त्यो आइमाई को हो, त्यो जङ्गलको उसमा चाहिँ किन त्यहाँ बसिरहेछ, एज अ राइटर मलाई थाहा हुनुपर्ने होइन। तर त्यो आइमाई मलाई I often wonder about that woman, wonder woman, who is that woman who came over होइन, उसले ग्रिटिङ गर्यो। कहिलेकाहीँ त्यो आइमाईको सम्झना आउँछ मलाई, त्यो को हो होइन, त्यो त्यसरी चाहिँ एकदम मिस्टिक आइमाई, एनिग्मेटिक आइमाई, जसले चाहिँ पेन्टरलाई सल्काइदियो, बरफ बन्यो, आफू चाहिँ खरानी बन्यो। जग ये पराया ये मैं जान, जग ये पराया ये मैं जान, तुझको अपना मानूं, तुझको अपना मानूं, प्रेम से बढ़कर कुछ भी न जान, प्रेम से बढ़कर कुछ भी न जान, प्रेम को ईश्वर मानूं, प्रेम को ईश्वर मानूं, जग ये पराया। साँच्चै त्यो आइमाई को होला? तपाईँलाई के लाग्छ गणेश, त्यो आइमाई को हो? त्यो जङ्गलको सुनसान रातमा त्यो किन त्यहाँ बसेको छ? Do you have any idea? नहाँस्नु न, सिरियस हो। त्यो को होला त्यो? को जस्तो लाग्छ त्यो आइमाई? त्यो तपाईँको त धेरै आइडिया होला, तपाईँ फिक्सन लेख्ने मान्छे, सरियल फिक्सन लेख्ने मान्छे, फ्यान्टासीमा त्यत्रो गर्ने मान्छे, जानु को रहेछ त्यो? मलाई इन्लाइटन गर्नुहोस् त्यो मान्छेलाई, त्यो आइमाईलाई।
तपाईँको कथाको शीर्षक चाहिँ के थियो?
बरफ भन्ने हो।
बरफ।
बरफ।
ठिक छ।
ठिक छ।
म यहाँ यो बर्मेली सिक्दै थिएँ, बर्मिजको मेट्स चाहिँ।
यो कथा सुनेपछि मलाई चाहिँ मास्टरजीको दिनको याद आयो होइन। तपाईँको कथालाई डिफ्रेन्सिएट गरौँ न केही पार्टमा। त्यस महिला को हो भन्ने भित्रैबाट क्लुजहरू आउँछ कि खोजौँ। हामीसँग एउटा जङ्गल छ होइन, जङ्गलमा एउटा आर्टिस्ट छ, अगाडिपट्टि इजेल बोकेर होइन एउटा पेन्टिङ गर्दैछ कुनै होइन, एउटा चुरोटको ठुटो भेट्छ र त्यो यहाँबाट निस्किन्छ, एउटा सलाईको बट्टा जस्तो घरमा त्यहाँ एउटा महिला छ। तपाईँको कथा यतिमा छ र यदि यसलाई तपाईँले अस्तित्वको रेखा खिच्ने हो भने यतापट्टिको पार्ट भिजिबल छ, दृश्यमा छ भने यो महिला को हो भन्ने चिज चाहिँ रहस्यमा छ, इन्भिजिबल छ। महिलाको घरसम्मको कथा हामीलाई थाहा छ, महिलाको ब्याकग्राउन्ड कथा चाहिँ it's in the dark. र तपाईँको कथामा प्रयोग भएका केही चिजलाई हेरौँ। एउटा आर्टिस्ट छ हामीसँग, आर्टिस्टले जीवनको एउटा सबैभन्दा ठुलो मेबी the last one, किनकि अन्तिम पेन्टिङ नै हो जो पनि अधुरो हुँदैछ। यो पेन्टिङ गर्दा गर्दै ऊ कहाँ जान्छ, चुरोटको तलब मेट्न जान्छ त आकस्मिक रूपमा त्यो आगो हुन्छ चुरोटको तलब, किनभने ऊ चाहिँ लती होइन चुरोटको, उसको पेन्टिङ कार्यकक्षमा होइन, उसको चाहिँ स्टुडियोमा पेन्टिङ गर्दा गर्दै चुरोटको एउटा चुरोटको खिल्ली देख्छ र त्यो पेन्टिङलाई त्यत्तिकै छोडेर ऊ चाहिँ चुरोट सल्काउन जान्छ। भनेको हामीले इन्कम्प्लिट एउटा अधुरो पोर्ट्रेट छ अथवा ल्यान्डस्केप समथिङ लाइक that केही छ, उसको चाहिँ अधुरो पेन्टिङ छ एउटा होइन, हामीसँग दृश्यमा भएर एउटा चुरोटको नसल्काएको खिल्ली छ होइन, होइन
चुरोटको खिल्ली।
चुरोटको खिल्ली छ हो। र सुनसान जङ्गल छ एउटा, मूलभूत रूपमा त हामीलाई सुनसान जङ्गल एक नम्बरमा त एउटा सुनसान जङ्गलमा उसको घर छ होइन, जो चाहिँ बैलगाडा बोकेर सहरमा जान्छ र रसद पानी उसलाई चाहिने जति छ त्यो बोकेर आउँछ। अब चुरोटको खिल्लीसम्म उसको बारेमा हामीलाई यो थाहा भयो। र पेन्टरको बारेमा हामीलाई धेरै कुरो थाहा भयो। जङ्गलको बिचमा छ, सहरदेखि निकै टाढा छ, जीवनको एउटा अन्तिम जस्तो पेन्टिङ उसले बनाउँदै थियो। उसको मनमा त त्यो अन्तिम थिएन होला, but he was going to होइन, थिएन, उसलाई एउटा मास्टर पिस, एउटा भयङ्कर एउटा पेन्टिङ बनाउँछु भन्दै थियो।
अन्तिम भन्नाले मास्टरपिस।
तर हामीलाई अन्तिममा थाहा भयो कि यो जीवनको त्यो अन्तिम पेन्टिङ पनि हुनेवाला थियो भन्ने थाहा भयो। त दुर्भाग्यवश यो अधुरो हुनुभयो, किनकि ऊ चाहिँ अन्तिममा फाइनल्ली पग्लिएर सकिन्छ। चुरोटको खिल्ली सल्काउन जान्छ, महिलाकोमा जान्छ। जहाँ चाहिँ अब हामीले अर्को कुरा देखिन्छ यहाँ, यति तपाईँको मान्छेको आर्टिस्टको बारेमा यो चारवटा मेन किवर्ड्सहरू हामीले निकाल्यौँ। यो चाहिँ एउटा महिला छ जो उसलाई पर्खिबसेकी छ, उसलाई थाहा छ कुनै दिन एउटा आर्टिस्ट म कहाँ, त्यही आर्टिस्ट म कहाँ सल्काउन आउँछ भनेर कुरेर बसेकी छ। तिमी आयौ, म तिमीलाई पर्खिबसेको थिएँ भन्छ। उसले सलाई दिन्छ, त्यहाँ सलाई छ र सलाई जस्तै घर छ, सलाइकै प्रकारको हो। र त्यसपछि त्यहाँ आगो छ, अग्नि छ र धुवाँ छ। अवश्य धुवाँ छ, जो धुवाँले के गर्छ, जमाउने काम गर्छ। बरफ छ हो। र नियति अन्तिममा दुई भागमा यिनीहरू यो र अन्तिममा एउटा चाहिँ पानी भएर पग्लिएर जान्छ होइन, अर्को कुरा पानी भएर पग्लिएर जान्छ, अर्को खरानी भएर सकिन्छ। हो, तपाईँको कथाको मेजर किवर्ड्सहरू यदि ती किवर्ड्सहरूलाई एनालाइज गर्ने हो भने जङ्गल छ होइन, जङ्गल एउटा हामी संसारै एउटा जङ्गल त हो, जङ्गलको बिचमा एउटा आर्टिस्ट छ, कलाकार छ, उसले एउटा मास्टरपिस पेन्टिङ गर्दैछ, जो चाहिँ पेन्टिङ गर्दा गर्दै उसको इजेलको छेउमा एउटा चुरोटको खिल्ली देख्छ र चुरोटको खिल्ली मुखमा च्यापेर जङ्गलै जङ्गल कतै उसले सोध्छ, खोज्छ, सलाई लाइटर के अग्नि भेटिन्छ कि, आगोको खोज्न ऊ निस्किन्छ त्यहाँबाट, होइन? एउटा आगो खोजेको चाहिँ आगो हो, आगो खोज्न ऊ निस्किन्छ, घरमा हुँदैन। तबेलामा जान्छ, घोडाहरूलाई सोध्छ, होइन? भेटे जति सबैलाई सोध्दै जान्छ, अभियसली पाउँदैन। र ऊ बाटोमा कतै न कतै कुनै न कुनै ठाउँमा पक्कै मैले आगो भेटाउँछु भनेर मुखमै च्यापेर चुरोटको खिल्ली बोक्दै बोक्दै जान्छ। र अलिक केही पर पुगेपछि एउटा घर देख्छ, जो यसअघि उसले कहिले देखाएको थिएन, एउटा मिस्टेरियस घर, एउटा रहस्यमय घर, जहाँ एकजना महिला छ र घरको आकार पनि फेरि सलाईको बट्टा जस्तो छ। सलाई घरमा पुग्छ। त सलाई घरमा एकजना सलाई महिला हुनुहुन्छ। उसले तिमी आइपुग्यौ, म तिमीलाई नै कुरिबसेको थिएँ भन्छ। र उसलाई सलाईले सल्काउन दिन्छ, सल्काउँछ। महिलाको सल्काउन दिएपछि आर्टिस्टले चुरोट तान्छ, उसको धुवाँ फोक्सोमा पुग्छ। जहाँ धुवाँ सबभन्दा पहिला जहाँ पुग्छ त्यो उसको जम्न सुरु हुन्छ, फोक्सोमा पुग्छ। फोक्सोमा पुगेपछि फोक्सो जम्छ, फोक्सोभन्दा माथिको भागहरू जम्छ। फोक्सोले त्यो धुवाँलाई रगतको माध्यमबाट शरीरमा पठाउन थाल्छ। जहाँ जहाँ रगत बग्दै बग्दै धुवाँ बगेर जान्छ, त्यो भाग उसको बिस्तारै जम्दै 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 पैतालासम्म पुग्छ, टाउकोसम्म पुग्छ र पूर्णतया हिउँ मानव उसको महिलाको अगाडि खडा हुन्छ। उता महिलाले चाहिँ उसलाई सलाई कोरेर दिएको काँटी, बारुद सल्किन्छ, काँटीको काठ सल्किन्छ, दुईवटा औँला सल्किन्छ, होइन, हात सल्किन्छ, सल्किँदै सल्किँदै माथि आउँछ र सारा शरीर सल्किँदै सल्किएर सकिन्छ र अन्तिममा खरानीको एउटा स्तम्भ मात्रै उसको अगाडि उभिन्छ र त्यो पनि थ्याच्च तल ओर्लिन्छ। खरानी त सधैँ उभिरहन सक्दैन, भाँसिन्छ र खरानीको थुप्रोमा एउटा महिला हुन्छ। उता त्यो आर्टिस्ट जो जमेको थियो, त्यो मैले जल्दै गरेको महिलाको रापले, होइन, त्यो तातो आगोको ताप त फेरि त्यो बरफ भएर जमेको आर्टिस्ट चाहिँ बिस्तारै पग्लिन थाल्छ। पग्लिँदै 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 एउटा कुण्डमा परिणत हुन्छ। अन्तिममा हामीलाई पानीको कुण्ड र खरानीको थुप्रो कथामा गएर टुङ्गिन्छ। र यसमा चाहिँ लेखक, तपाईँ लेखक त्यसको न्यारेटरलाई पनि त थाहा हुँदैन त महिलाको, होइन? मूलभूत समस्या यो कथाको समस्या चाहिँ यहाँनिर अहिले हामी के समस्या समाधान गर्न खोज्दैछौँ भन्दा कथामा आर्टिस्टको बारेमा यत्रो व्याख्या छ, महिलाको बारेमा छैन। महिला को हो भनेर सधैँ रहस्यमा कथा लेखिरहँदा पनि तपाईँले लेख्नुभयो एउटा महिला जङ्गलमा भेटियो, न्यारेटरलाई पनि खासमा महिला को हो भन्ने थाहा छैन र कथाकारलाई पनि खासमा थाहा नभएको यो जटिल अवस्थामा हामी त महिलाको खोजी गर्न हामी खासमा भेला भएको जस्तो लाग्छ आजको दिनको हाम्रो यो कुरा होइन। अच्छा, मलाई चाहिँ के लाग्यो आयो भन्दा अब त्यो महिला, अब यसलाई चाहिँ धेरै कुराले व्याख्या गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब यो महिलालाई नै हेरौँ से फर इक्जाम्पल, अब यो महिला चाहिँ यो तपाईँको दुईवटा संसारमध्ये एउटा संसार चाहिँ भिजिबल संसारको तपाईँको परिकल्पना छ र जहाँ चाहिँ आर्टिस्ट छ, जङ्गल छ, त्यो महिला पनि छ, तर महिलाको परिचय छैन। महिलाको परिचय, महिलाको संसार, महिलाको आफ्नो कथा, महिला को थिए, एउटा भान्से थिए कि अथवा एउटा शिक्षिका थिए कि एउटा देशको नामुद कवयित्री थिए कि, होइन, अथवा सिनेमाको हिरोइन थिए कि अथवा कुनै एथलेटको थिए कि अथवा घोडसवार गर्ने महिला थिए कि अथवा को थियो त, हु सी वाज, उसको परिचय चाहिँ उसको छैन, उसको स्वरूप मात्रै चाहिँ छैन, अर्थात् इन्भिजिबल छ। भनेको के छ भन्दा वान संसारमा जसरी हरेक चिजको चाहिँ के हुन्छ भन्दा other half of the story is always untold, होइन। यसपछि के चाहिँ हुन्छ, तपाईँले त्यो महिलाको बारेमा त्यति ठुलो दुःख मनाउनु चिन्ता गर्नु पर्दैन लेखकको रूपमा, आफ्नो पात्रलाई मैले बिना परिचय भए भनेर एज अ राइटर तपाईँले त्यस्तो कुनै गिल्टी फिल गर्नुपर्छ जस्तो मलाई लाग्दैन र त्यसको यादमा, त्यो एउटा अधुरो क्यारेक्टरको यादमा तपाईँले चाहिँ कथा भनिसकेपछि एउटा भावुक गीत गाउनुपर्छ जस्तो पनि मलाई लाग्दैन। किन भन्दा त्यो महिला चाहिँ के हुन्छ भन्दा she is in the other half of the world क्या, जो other half of the story is always unknown. जस्तो देशको पनि समाजको पनि जहिले पनि अदर हाफ हुन्छ नि, होइन। जस्तो मानौँ न विज्ञानको पनि other half of the story हुन्छ। विज्ञानले ब्रह्माण्डको उत्पत्ति भन्यो, ब्रह्माण्डको उत्पत्तिको बिग ब्याङ भयो, होइन, एउटा आउट अफ नथिङ, शून्यमा केही पनि थिएन, कुनै बेला केही पनि थिएन, त्यो केही पनि नभएको अवस्थामा त्यो शून्यमा आउट अफ नथिङ एउटा ब्याङ भयो, बिग ब्याङ भयो, महाविस्फोट भयो, ऊर्जा जन्मियो, होइन, सबभन्दा पहिला ऊर्जा जन्मियो भन्यो। तर महाविस्फोट किन भयो भनेर भन्न सकेका छैन। पृथ्वीले कुनै चिज खस्यो भने पृथ्वीले आफ्नो केन्द्रतर्फ तान्छ। अच्छा, किन तान्छ? पृथ्वीमा चुम्बकीय गुण छ, म्याग्नेटिक एउटा गुण छ, त्यो म्याग्नेटिक गुण किन छ?
जब हामी त्यो किन भन्ने प्रश्नलाई बारम्बार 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 सोधिरहन थाल्छौँ, विज्ञानले पनि तपाईँलाई बताउन सक्दैन। यसको पनि एउटा लिमिट हुन्छ, एउटा लिमिट हुन्छ नि। त other half of the story, तपाईँ कुनै पनि चिजलाई भन्न थाल्नुभयो भने मान्छेको सभ्यताले त्यसलेबाट मात्रै कथा भन्न सक्छ जहाँबाट हामीलाई त्यो कथा थाहा छ। यो टाइममा ब्रह्माण्डको उत्पत्तिको सिद्धान्त भन्यो भने कहाँबाट थाहा छ त भने त्यहीँबाट भन्न थाहा छ। समाजमा पनि त्यही नै हुन्छ नि त। सो this महिलाको चाहिँ अदर हाफ, त्यो तपाईँको कथाले चाहिँ दुइटै एउटा सत्यलाई देखाएको छ, that is the truth. किन भन्दा कुनै पनि सरियल कथाको एउटै भावना के हुन्छ भन्दा त्यसले चाहिँ अवचेतनको चित्रण गर्छ नि, होइन? सरियलिस्टिक कथाको एउटा सबैभन्दा महत्त्वपूर्ण अति यथार्थवादी भन्छौँ जसले हामीले अयथार्थ त होइन नि त, त्यो त रङ होइन नि त। त्यसले के देखाउँछ भन्दा तपाईँको एउटा other dark other side of the स्टोरीलाई देखाउने प्रयास गर्छ। Other side of the story पनि छ अस्तित्वमा भन्ने देखाउँछ। त्यसमा सपना हुन्छ, त्यसमा तन्द्रा हुन्छ, त्यसमा कल्पना हुन्छ, त्यसमा चाहिँ त्यो संसारमा भिजिबल पाँचवटा इन्द्रियहरूले भ्याउने भन्दा बाहिरको कथा पनि त हुन्छ। त्यो यो महिलाको कथा एक नम्बर तपाईँले हेर्नुहोस्। अच्छा, यत्रो शरीर कथा लेख्दा लेख्दै पनि युआर सम तपाईँले चाहिँ यसमा केही न केही विज्ञानका कुरालाई पनि सोचिबस्नु भएको। जस्तो उदाहरणको लागि हेर्नु, त्यो महिलाले आगो दिन्छ, होइन? तपाईँले महिलालाई के बनाउनु भयो? महिला चाहिँ के छ? आगो छ। पुरुष चाहिँ के छ? बरफ छ। मानव पुरुषको काम चाहिँ जम्नु र पग्लाउनु हो, महिलाको काम चाहिँ जलाउनु र जम्नु हो, होइन? महिलाले जलाउँछ, सल्काउँछ र सल्काउँछ। महिलाले सल्काउने काम पनि गर्दो रहेछ, सल्किने काम पनि गर्दो रहेछ। हाम्रो समाजले भन्छ नि फलानु महिलालाई दिने शब्दको त एउटा त्यही सल्किने र सल्काउने शब्द त महिलासँग बढी प्रयोग हुन्छ। पुरुष चाहिँ त पग्लिने, पहिला जम्छ होइन, पछि पग्लन्छ, पग्लिने र जम्ने। अब तपाईँको त्यो महिलाले आगो झोस दिएपछि पुरुष जम्छ, बरफ जम्छ र बरफ पग्लिन्छ, बरफ मुन्तिर पानी हुन्छ होइन। त्यो पानीको सट्टामा बरफ जम्छ र बरफ मुन्तिर खरानीको थुप्रो पनि हुन्छ। आगोले सल्किँदै सल्किँदै गएर तल पानी त भएको छैन, आगोले सल्किँदै सल्किँदै गएर तल के छ? खरानी भएको छ। आगो पछिको नियति के छ? खरानी छ। यो त यथार्थ हो नि, होइन? आगो सल्किएपछि महिला खरानीको थुप्रोमा परिणत हुन्छ, बरफ पग्लिँदै गएपछि पुरुष पानीको कुण्डमा परिणत हुन्छ। यो त विज्ञान हो त, यो त तथ्य हो त, यो त सामाजिक यथार्थवाद हो त, होइन? भने यसमा त तपाईँले त आगोले जलेकी महिलालाई उसको नियति चाहिँ कुण्डमा परिणत भयो भन्न त भन्नुभएको छैन। सिलसिलाको कुरामा हेर्ने हो भने पनि एउटा आर्टिस्ट हुनु, चुरोट हुनु, खिल्ली हुनु, होइन, र सँगसँगै त्यो एउटा अनौठो जग्गामा त्यो महिला भेटिनु, होइन, त्यो कुनै चाहिँ अयथार्थ सुनिँदैन। महिला भेटिन सक्छ, महिलाले जलाउन सक्छ, हो। अब एउटै मात्रै सेन्टेन्स यहाँ चाहिँ के भएको छ तपाईँको भन्दा, महिलाले सल्काएपछि चुरोटको धुवाँ त्यहाँ जान्छ र पुरुष जम्न थाल्छ र महिला चाहिँ के हुन थाल्छ? सल्किन थाल्छ, हो। जम्मा दुईवटा सेन्टेन्समा तपाईँको के भएको छ भन्दा दुईवटा सेन्टेन्सले यो कथालाई सामाजिक यथार्थवादी कथा हुनबाट जोगाएको छ। तपाईँलाई मलाई लागेको के भन्दा यो this lady is a symbolic to the other half of the story that is always unknown, that is always inside darkness. एउटा अस्तित्वमा चाहे त्यो विज्ञान होस्, चाहे गणित होस्, होइन, फिजिक्स होस् कि एस्ट्रोलोजी होस् कि समाज विज्ञान होस् कि साहित्य होस् कि जसको पनि जिन्दगीमा अनटोल्ड स्टोरी हुन्छ। जसरी मान्छेको घाममा हिँड्दा छाया हुन्छ, हामीले केही अघि छायाको कुरा पनि गरेको थियौँ, होइन, तपाईँको छाया कथा पनि सुन्दै थियौँ, होइन। जसरी हरेक अस्तित्वको एउटा अँध्यारो पाटो हुन्छ, डार्क साइड अफ लाइफ जहिले पनि हुन्छ, एउटा अँध्यारो पाटो त्यो हुन्छ, अन्जान पाटो, अज्ञानताको एउटा पाटो हुन्छ। त्यो लेडी चाहिँ त्यो other half of the story हो, जो चाहिँ समाजमा हेर्नुहुन्छ। अहिले हेर्नुभयो भने महिलाहरू, होइन, यत्रो इतिहास लेखिएको छ, महिलाको इतिहास छैन कहीँ पनि, यो कथा पनि भएन। जसले खासमा मान्छेलाई चुरोट सल्काएर दिएको छ, जसको रहर पुरा गरिदिएको छ, होइन, अब यो कथाको अन्त्य गरेको छ, कथालाई अन्त्य गर्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका महिलाले गरेको छ, होइन। किन भन्दा कुनै पनि कथा हुनको लागि त टर्निङ पोइन्ट चाहियो नि त, त्यो टर्निङ पोइन्ट नै यसले दिएको छ, तैपनि उसको चाहिँ कथा छैन। यति मलाई के लाग्छ, यो other half of the story जो हरेकको जिन्दगीमा हुन्छ, त्यो यसको रिप्रेजेन्टेसन हो भन्ने लाग्छ। र यो महिलाको बारेमा तपाईँले कुनै फेरि पनि भन्छु म, होइन, यो Don't have to worry about this lady. यसको बारेमा निद्रा खराब गर्नु, आफूले रचेको कुनै एउटा पात्र जसको चाहिँ अधुरो पोर्ट्रेट महिलाको तपाईँले देखाउनु भएन होइन, देखिन पुग्यो। त्यसरी नै अधुरो पेन्टिङ छोडेर एउटा मान्छे गएको छ। यहाँ धेरै चिज अधुरा नै छ कि यो पेन्टिङ पनि अधुरो भएर गएको छ नि। यो आर्टिस्टले पनि आएर फर्केर त्यो पेन्टिङ पुरा गर्ने अवस्थामा छैन। र योभन्दा अगाडिको कथा पेन्टिङ पनि अधुरो भएको अदर हाफ होइन, जो अधुरा छन्, जसको आन्सर छैन, जो विज्ञानले, धर्मले, साहित्यले, समाजले केहीले पनि दिन नसक्ने कथा चाहिँ यहाँ छ भन्ने मन लाग्छ। छुट्यौँ क्या, मैले के सही बोलेँ? तपाईँ पनि आउने हो यो दृश्यमा।
ठिक छ, ठिक छ, होइन
बरु कस्तो भयो?
अदर हाफवाला आइडिया राम्रो लाग्यो, अदर हाफवाला आइडिया राम्रो छ
हो,
होइन। त्यो पेन्टिङ, हाफ पेन्टिङ, अधुरो पेन्टिङ होइन, त्यो वुमनको मेरो त कन्सर्न यति मात्र हो, त्यो आइना को रहेछ भन्ने मात्र।
यो खास महिला चाहिँ यो
तपाईँले फिलोसफिकल पोइन्ट अफ भ्यू छ नि, तपाईँले जुन त्यो सबै त्यो वर्णन गर्नुभयो त्यो चाहिँ ब्युटिफुल लाग्यो। धुवाँ गरम।
होइन, यो कन्ट्रास्ट हेर्नु क्या होइन, त्यो कन्ट्रास्ट हेर्दा बरफ छ, पानी छ, धुवाँ छ, आगो र बरफ, पानी र आगोको कन्ट्रास्ट छ, महिला र पुरुषको कन्ट्रास्ट छ। एउटा आर्टिस्ट र ले वुमन प्रब्लम उसलाई के हो पनि थाहा छैन, एउटा परिचय भएको मान्छे र परिचयविहीन महिलाको हुन्छ होइन। अब तपाईँको एउटा कार्यशालाबाट तपाईँ सलाई गर्न पुग्नुहुन्छ, सलाईको काम जलाउनु, घरै सलाई गर्नुपर्छ। एभ्रिथिङ is in contrast क्या, तपाईँ जे पनि चिज चाहिँ कन्ट्रास्टमै तपाईँको यहाँ छ, खडा छ। महिलाको पुरुष छ, दृश्यको अदृश्य छ, आगोको बरफ छ, अनि कन्ट्रास्टमै छ, अपोजिट कन्ट्रास्टमा छ भने एउटा परिचय भिजिबल छ, अर्को इन्भिजिबल छ। र one half of the story that is visible and another half of the story that is invisible. त्यो महिला इन्भिजिबलै भएको भए बल्ल यो के हुन्थ्यो, कथा पूर्ण हुन्थ्यो, र इन्भिजिबलै छ त्यो भएर पूर्ण छ। यो महिलाको बारेमा तपाईँले धेरै ठुलो सुर्ता चाहिँ छ।
त्यसैले पनि यो इन्भिजिबल यो साइड जुन छ त्यो यो त अनोन भयो नि, यसको चाहिँ खालि उसको यो यसले काम मात्र छ नि।
यो चाहिँ बोर्डरमा छ नि त महिला, योभन्दा उतापट्टि उसको परिचय थियो, बोर्डरसम्म आर्टिस्ट पुग्यो। आर्टिस्ट जहिले पनि तपाईँको कवि, लेखक, कलाकार भनेको अस्तित्वको परिचयको देखिने भिजिबल बोर्डरसम्म मात्रै पुग्छ नि त, यहाँभन्दा उता पुग्नलाई तपाईँ बुद्ध हुनुपर्छ। यो बोर्डरभन्दा त महिलाको पुरा परिचय अँध्यारोमा पनि के छ, ब्रह्माण्ड अगाडिको ब्रह्माण्डको के अवस्था के थियो, बिग ब्याङ थ्योरीभन्दा अगाडि ब्रह्माण्ड कस्तो थियो, थाहा मरेपछि के हुन्छ हो, कहाँ पुगिन्छ, उदाहरणको लागि मान्छे किन मर्छ, यस्ता प्रश्नको उत्तरहरू पाउन तपाईँ त्यो अँध्यारो पाटोभन्दा उता पुग्नुपर्छ। त्यहाँ बुद्ध पुरुषहरू मात्रै पुग्न सक्छ। आर्टिस्ट पुग्ने यहाँसम्म हो, बोर्डर लाइनसम्म पुग्यो, उसले other half of the story दियो, बोर्डर यहाँबाट मेरो संसार सकियो भन्ने थाहा थियो, नभन्दै दुवैजना अस्तित्वमा सकियो। त कन्ट्रास्ट चाहिँ दुईवटा वर्ल्ड छ नि होइन,
यसरी कथाकारहरू यसरी एनलाइटिन हुँदो रहेछ मान्छे। बुद्ध पुरुष त कथाकारहरू त बन्ने भएन, त्यो अर्को कुरा होइन, त्यो त
होइन त्यो त अब ओशोले एक ठाउँमा के भनेका छन् भन्दा बुद्ध पुरुष र तपाईँको कवि, उनले केही कविहरूको नामै लिएर भनेका छन्, टैगोरको नाम लिएका छन्, अनि हाम्रो टल्स्टोयको नाम लिएका छन्।
कवि चाहिँ
उनीहरू चाहिँ अलमोस्ट बुद्ध पुरुष हुन्, तर उनीहरू बुद्ध पुरुष हुनुबाट एक इन्ची मात्रै। उनले के भनेका छन् भन्दा बुद्ध पुरुष र कवि बिचमा फरक के हुन्छ भन्दा चरम काव्यिकताले लेखक, कवि, आर्टिस्ट, गायक अथवा कुनै पनि कलाकार होइन, काव्यको साधना गर्ने, कलाको साधना गर्ने मान्छे साधनाको चरम बिन्दुमा पुगेको बेला जसरी पानी चाहिँ तात्दै तात्दै गएर 99 डिग्रीसम्म पुग्छ भन्छ, 99 डिग्री सेल्सियससम्म पुग्छ र त्यसपछि काव्य सकिन्छ र ऊ फेरि जब 99 डिग्रीभन्दा माथि पुग्दैन नि कवि, फेरि त्यो के हुन्छ, कविता लेख्दा 99 डिग्रीमा पुगेको कवि फर्केर फेरि सामान्य मान्छे हुन्छ, फेरि औसत तापक्रममै आइपुग्छ, रुम टेम्परेचरमा झर्छ।
त्यो त हो।
तर बुद्ध पुरुष चाहिँ 99बाट पनि माथि पुगेर 100 डिग्रीमा पुग्छ र ऊ फेरि फर्केर अस्तित्वमा आउनु पर्दैन, बाफ बन्छ उठ्छ। 100 डिग्रीभन्दा माथि पुगेपछि पानी बाफ बन्छ उठ्छ। बुद्धले त्यो के अरे ओशोले त भनेको छ नि। त मलाई चाहिँ त्यहाँ लागेको पनि त्यही हो। तपाईँ चाहिँ कवि लेखकले पुग्ने भनेको अन्तिम बोर्डर भनेको त्यहीसम्म हो। इन्भिजिबल वर्ल्डको बोर्डरसम्म, त्यहाँभन्दा उता इन्भिजिबल वर्ल्ड छ है भन्ने उनीहरूलाई थाहा छ, थाहा छ, त्यो कुरो बुझ्छ उसले, फिल पनि गर्छ, छोएर पनि आउँछ त्यसलाई, त्यसको बोर्डरले त घरलाई छोएर पनि आउँछ, तर भित्र मात्रै छिराउँदैन। यो महिला चाहिँ त्यसको रिप्रेजेन्टेसन हो। अब त्यसरी बुझ्दा तपाईँको कथा मैले तपाईँलाई राम्रो बुझाउन सकेँ कि सकिनँ होइन,
बुझाउनु मजासँग बुझाउनु।
बुझ्नुभयो? तपाईँले लेखेको खासमा यो हो कि
यो एउटा राम्रो पोइन्ट चाहिँ लाग्यो। कतिपय हुन्छ नि राइटरहरू अनि राइटरहरू पनि इनिग्मेटिक राइटरहरू हुन्छ नि, एकदम मिस्टिक राइटरहरू हुन्छ। कविहरू, पोइटहरू त अब पोइट त एक चरणमा जुन मेडिटेटिभ स्टेट अफ माइन्डमा पुग्छ नि त्यो एउटा हदमा, त्यो फर्केर आउनु त सांसारिकता भन्ने त छुट्टै हो, त्यो फर्केर त्यो लेभलमा कहिले बसिराख्दैन। जस्तो उता अब जेन कविहरू हुन्छ नि, त्यो बासो होइन, चुवाङजुहरू त एउटा त्योसम्म पुगेका, त्यो बुद्ध पुरुषसम्म इन्लाइटेन्ड भएको छ, तर तिनीहरू चाहिँ संसारमै फर्केर आउनुपर्छ तिनीहरू। राइटरहरू पनि अब फिक्सन राइटरहरू हामी जस्तो लेखकहरू त्यो बोर्डरसम्म पुग्नु चाहिँ ठिक हो। एज अ प्र्याक्टिकल लाइफ border imagination त त्यो हो।
तपाईँले
म सधैँ भन्नुहुन्छ, one should stretch the imagination.
अनि यस्तो पनि At least त्यहाँसम्म पुग्नु।
कतिसम्म म टाढा इमेजिनेसन गर्छु।
अनि यस्तो पनि भन्छ क्या, जस्तो ध्यान र कल्पना क्या, ध्यान र कल्पनाको पनि यहाँ यसमा आउँछ कुरा। कल्पना यी दुईवटा बिचको फरक हो क्या त। जस्तो हामी लेखकहरू चाहिँ कल्पनाशील हुन्छौँ, कल्पनाको संसार बनाउँछौँ होइन, इमेजिनेटिभ कविता त आफै कल्पनाको उदाहरण हो होइन। कल्पना एकदमै, कल्पना भनेको तपाईँ के हुन्छ भन्दा कल्पना चाहिँ तपाईँको आफूदेखि बाहिरको यात्रा हो क्या, बाहिरतिर जानुहुन्छ तपाईँ, शरीरदेखि बाहिर, आफ्नो समाजदेखि बाहिर, अरू अर्कै चिज, यहाँ नभएको नदेखिएको चिजको कल्पना गर्नुहुन्छ तपाईँले। ध्यान चाहिँ तपाईँ भित्र छिर्ने हो कि यो बाहिरको यात्रा हो, यो भित्रको यात्रा हो, इनर वर्ल्ड क्या, तपाईँ भित्रबाट जाने हो, बाटो फरक छ होइन। तपाईँ कल्पनाको उडानले पुग्दै पनि तपाईँले अन्तिममा जति टाढा पुगे पनि एउटा बोर्डरमा पुगेपछि तपाईँ फर्किनुपर्छ नि त, फर्किनुपर्छ नि होइन। यो दुइटा बिचको फरक हो। अब बुद्ध पुरुषहरूले ध्यान गर्छन्, आफूभित्र चियाउँछन्, हेर्छन् होइन। बुद्ध पुरुषहरू ध्यानको माध्यमबाट त्यो संसारमा प्रवेश गर्छन्, लेखक कविहरू चाहिँ कल्पनाको माध्यमबाट त्यो संसारमा प्रवेश गर्नु खोज्छन्। तर कल्पनाले तपाईँलाई कहाँ पुर्याउँछ भन्दा पुर्याउने फाइनल बोर्डर भन्नु त इनर वर्ल्डमा चाहिँ ठ्याक्कै त्यो इन्भिजिबल वर्ल्डको बोर्डरभन्दा उता पुर्याउँदैन भन्ने चाहिँ दुइटा बिचको डिफ्रेन्सेस पनि हो। हामीले गर्ने चाहिँ कवि लेखक कलाकारहरूले गर्ने चाहिँ के हो, कल्पना। र केही मान्छेहरू चाहिँ कल्पना, यसमा अगाडि त जे जे थपिनु भयो विशेषण होइन, पार्श्व कल्पना, छाया कल्पना होइन,
कल्पना, श्वेत कल्पना, पराकल्पना, अति कल्पना, पार्श्व कल्पना। तपाईँ क्लासमा चुरोट खानुहुन्छ नि?
हुन्छ हुन्छ। अहिले हामी सबै
गणेश पौडेलको क्लासमा त चुरोट खान पाइन्छ नि। पुरा ब्ल्याक व्हाइट बोर्डमा पुरा बर्मिज शब्दहरू लेखिरहनु भएको थियो।
मलाई त्यो एउटा भाषा सिक्नु मन लागेको थियो नयाँ। पहिला त खासमा स्पेनिस सिक्नु मन लागेको थियो, लाइक होइन, स्पेनिस सिकेर स्पेनिसमा एउटा कविता लेख्थेँ भनेर मैले आर्टिकल ल्याएको थिएँ एउटा, स्पेनिस सिकेर स्पेनिस भाषामा एउटा कविता लेख्नु मन थियो, किनभने मोस्ट पोइटिक ल्याङ्ग्वेज लाग्छ मलाई।
अनि सिक्ने नि स्पेनिस होइन, तपाईँलाई त मैले भनेको होइन स्पेनिस।
तिनीहरू बोलेको भने फिल्महरू त धेरै हेर्छु, नबुझे पनि कविता भन्ने जस्तो लाग्छ।
हो नि।
आफूले नबुझेको भाषामा अरू कोही मान्छे बोलेको सुन्दा कहिलेकाहीँ तिनीहरू झगडा गरेका छन् कि जस्तो लाग्छ होइन, कहिलेकाहीँ तिनीहरू के गरे यस्तो एउटा एउटा फिलिङ आउँछ। केही केही भाषाहरू चाहिँ झगडा, म जस्तो नेवारी भाषामा कसैले बोल्यो भने चाहिँ यिनीहरू झगडा गरे जस्तो लाग्छ, तर खासमा उनीहरूले प्रेम वार्तालाप पनि गरे हुन सक्दो रहेछ क्या। मलाई थाहा छ नेवारी भाषा आउँदैन, म किर्तिपुर बसेँ 3-4 वर्ष होइन, बस्ने बेलामा चाहिँ नेवारी नै गफ गरेका मान्छेहरू चाहिँ मलाई तिनीहरू झगडा त गरेको छैन, मलाई डर लाग्थ्यो क्या होइन, आखिर झगडा नगरेका हुँदो रहेछ। तर स्पेनिस भाषामा चाहिँ मलाई त्यो के लाग्थ्यो भन्दा बुझ्दिनँ म, तर तिनीहरूले कसैले बोल्यो भने पनि संवाद पनि काव्यिक लाग्ने क्या, तिनीहरू पक्कै चाहिँ कविताको कुरा गरेको हुनुपर्छ, कविता एउटाले वाचन गरिरहेको हुनुपर्छ, अर्कोले सुनिरहेको हुनुपर्छ जस्तो लाग्थ्यो कि। One of the most poetic languages क्या मलाई त्यो लाग्ने स्पेनिस। तर बर्मिज चाहिँ मलाई सिक्नु मन लागेको चाहिँ कारण के भन्दा मेरो गाउँमा चाहिँ धेरैजना, मेरो हजुरबा पनि बर्मा गएर आउनुभएको होइन, अनि अब यहाँ मेरो गाउँमा धेरैजना बर्माबाट पछि सोसलाइजेसन भयो, बर्माको सम्पत्ति जफत भयो राज्यले, त्यो बेला चाहिँ उहाँहरूको सम्पत्ति पनि जफत भयो र उहाँहरू फर्केर आउनुभयो यता। पछि बसिरहेको भए राज्य उहाँ बर्मामा पछि सोसलाइज भएपछि त्यो लिएको सम्पत्ति पछि फिर्ता गर्दै गएछ, त्यसमा थपेरै फिर्ता गर्दै गएछ, तर उहाँहरू फर्केर आउनुभयो। अनि त्यो बर्माप्रतिको मेरो अट्याच। अस्ति यो धनगढीमा पनि केही साथीहरू बर्माबाट आउनुभयो, मेरो केही साथीहरू आउनुभयो, उहाँहरूसँग चिनजान पनि गफ पनि भयो। अनि बर्मिज केही फिल्महरू पनि हेऱ्यो होइन मैले, तपाईँलाई मैले पनि हेरेको थिएँ पहिले होइन, त्यो हेरेको थिएँ।
त्यो त अस्ति मैले देखाउनु भयो नि त।
अनि होइन यो ठिक छ, यो फुर्सदमा फेरि रमाइलो कुरा के रहेछ भन्दा बर्माको जुन बर्मिज भाषा छ नि होइन, त्यो काजी खाकोए भन्छ, तिनीहरूको क ख ग नै हो क्या त्यसको प्रोनाउन्सिएसन। क ख जसरी क ख ग घ ङ भन्दै जान्छौँ, अनि तिनीहरूको प्रोनाउन्सिएसन पनि क ख ग घ ङ ज्ञसम्म यसरी होइन उनीहरूले पुग्छ। त्यो भनेको अक्षरहरू फरक भयो, लिपि चित्र फरक भए पनि त्यसको उच्चारण चाहिँ हामीसँगै मिल्दोजुल्दो पनि छ। अनि एउटा सिकिदिउँ न यो बन्दको, यो बन्दाबन्दी के भन्छ लकडाउनको बेला सिकिदिउँ भनेर ट्राई दिएको मात्रै, तर त्यसको कुनै खासमा छैन।
होइन, त्यही त मैले त तपाईँलाई भने यो सिकेपछि त इन्टरनेसनली सबै त अर्जेन्टिना गए पनि तपाईँ स्पेनिसमा कुरा गर्न सक्नुहुन्छ, ब्राजिलमै होइन, अङ्ग्रेजी बाहेकको सिक्ने, अङ्ग्रेजी बाहेकको सिक्ने भने त स्पेनिसै हो होइन।
होइन, मलाई अङ्ग्रेजी नै आउँछ नि, संसारभरि पुग्ने भाषा।
मलाई सबैभन्दा मुख्य लाग्ने सुरुमा मैले चाहिँ आर्टिकल लेखेँ, स्पेनमा जाँदाखेरि स्पेन कविताहरूको क्रममा कि कविताहरूमा पाकिस्तान गएँ, उर्दूमा सुनाएँ होइन। अस्ति उता इन्डियामा जाने बेला चाहिँ हिन्दी गजलहरू सुनाएँ मैले होइन, सुबी फेस्टिभलमा। जर्मनीमा जाने बेला जर्मनीमा गरौँ कविता वाचन गर्ने, कविता वाचन छ कि कविता सर्टन कविताहरू चाइनामा जाने चाइनिज लभर्सको चाइनिजमै कविता वाचन गर्ने कि होइन।
यस्तो यस्तो छ
My the title of my poetry भन्ने होइन क्या, सानो चाइनिज पुरा चाइनिजै थियो कि।
सानो बच्चा त्यति नै हो।
जर्मनीमा जर्मनी भाषा, इटालीमा इटालियन उसमा होइन, इटालीमा त प्रायः स्पेनिसमा बोल्छ होइन, सर्टेन उसमा कि कविताको उसमा कि कविता चाहिँ कविता जस्तो हुन्छ त्यही भाषामा चाहिँ कथा तपाईँको ट्रान्सलेसन पैताला त कहाँ ट्रान्सलेसन गरेर गर्ने कविताको क्रममा कि मलाई सबैजना
भाषाको आफ्नो खासियत पनि हुन्छ क्या। जस्तो मलाई लाग्ने के भन्दा रसियन हेर्नुभयो तपाईँले, रसियन भाषा चाहिँ कथा लेख्नलाई बनेको हो क्या। रसियन कथाहरूको त्यो रसियन शब्दावलीहरूको न्यारेटिभ त्यो टेक्निकको लागि, डिभाइसेसको लागि, विषय घटना होइन परिवेशको वर्णनको लागि चाहिने शब्दावली तरिका रसियनमा जति शब्द छ। कहिलेकाहीँ तपाईँले लेख्दा लेख्दा शब्द नपुग्दा तपाईँले अङ्ग्रेजी धेरै घुसाउनुहुन्छ, अरू शब्द घुसाउनुहुन्छ। कहिलेकाहीँ आफूले भन्न खोजेको कुरो घुसाउनु कथा भन्दा क्या, कविता लेख्दा भन्दा कथा भन्दा आफ्नो भाषाले नभ्याए जस्तो लाग्छ क्या हामीलाई कतिपय कन्डिसनमा। र हामीले नयाँ नयाँ शब्दहरू कोइन गर्न बाध्य हुन्छौँ, त्यो डिक्सनरीमा हुँदैन होइन, अथवा अरू भाषाबाट सापट्टि लिन पनि बाध्य हुन्छौँ। रसियनमा चाहिँ तपाईँ के छ भन्दा कथाको लेख्नलाई बनेको भाषा हो क्या रसियन। त्यस्तै स्पेनिस चाहिँ के को लागि भनेको, कविताको लागि बनेको। स्पेनिस भनेको स्पेनी भाषा मेरो विचारमा त कविताको लागि बनेको भाषा हो। तपाईँ अब उर्दू गजलको लागि बनेको क्या होइन, यो नेपालीमा, हिन्दीमा, अङ्ग्रेजीमा गजल लेखाएको छ नि कतिले, नेपालीमा गरेका छन् होइन, हो कि भन्नु। संस्कृत के को लागि भनेको सौन्दर्यको लागि क्या, तपाईँ जीवनको सौन्दर्यलाई बोध गर्न होइन, एउटा चाहिँ संस्कृतको चाहिँ अरू केही छैन, सौन्दर्य बोधको लागि क्या।
एकदम।
सत्यम शिवम सुन्दरम पनि भन्छ भन्नुलाई, अरू चाहिँ सत्य र शिवममा जान्दिनँ, तर सौन्दर्यको पाठलाई चाहिँ त्यो संस्कृतको ज्ञान भएको मान्छेले सौन्दर्यको बढी नजिक हुन्छ कि होइन, अलि त्यसलाई सौन्दर्य बोध जीवनको, जगतको, अस्तित्वको होइन, सबै चिजको बढी नै बढी त्यसलाई छ कि जस्तो मलाई फिल हुन्छ क्या। अब आफ्नो आफ्ना भाषाका खासियत भयो। जस्तै स्पेनिस चाहिँ खासमा चाहिँ Spanish for poetry, poetic language हो क्या।
हो त्यो त रसियन किन Russian language किन रसियन चाहिँ त्यो उसमा त्यो इलाबोरेट फर्ममा किन त्यति जाने भने नि त्यो एउटा त्यसले पनि काम गर्छ कि।
हेर्नु न त्यो होइन,
रसियन तपाईँको हेर्नु भने त्यो टल्स्टोयको वार एन्ड पिस त्यत्रो छ होइन, सबै रसियनहरूको उनीहरू डिटेलिङमा जान्छ नि। तपाईँको स्त्री शरीर, स्त्रीको शरीरको वर्णन गर्नु पऱ्यो भने यति त्यो एक पेज दुई पेज तिन पेजसम्म जान्छ कि।
माइक्रो डिटेलिङ छ।
मैले यदि नेपाली भाषामा मैले स्त्रीको वर्णन गरेँ भने मसँग एकदमै सीमित शब्दहरू छ कि, जुन चाहिँ जसलाई चाहिँ मैले चाहिँ अब कि त स्पेनिस शब्द ल्याउनु पऱ्यो कि उर्दू शब्द ल्याउनु पऱ्यो, जसले ब्युटिफाई गर्नको लागि संस्कृतबाट लिएर आउनु पऱ्यो।
अरूबाट
त्यो दुई पेजभन्दा उतातिर जाँदैन, जान अलि हमी हमी पर्छ कि हाम्रो भाषाको सीमितता हुन्छ नि ल्याङ्ग्वेजको।
एकदम।
स्पेनिस त मैले त अस्ति नगरकोटी नाइटमा त पाब्लो नेरुदाको त स्पेनिसमै वाचन गरेँ त, सबैभन्दा राम्रो त तपाईँले नै लाग्यो नि, तपाईँले सबभन्दा मन परेको कविता त्यही हो तपाईँको।
अनि तपाईँले स्पेनिस दिनुभयो, कण्ठ छ तपाईँले? कण्ठ छ, त्यही हो, त्यही त, किनकि मैले बुझाएको थिइनँ क्या।
स्पेनिसमै मैले वाचन गरेको थिएँ कविता।
तपाईँले स्पेनिसमै दिनुभयो नेरुदाको कविता होइन, अब त्यो धेरै भाषामा धेरैले वाचन गराएको छन् होइन, तपाईँले दिनुभयो, म खुसी भएँ। तर मैले त्यो किन मन पऱ्यो भन्दा मैले बुझाएको थिइनँ क्या। संसारमा त त्यो लेडी चाहिँ किन हामी आज कुरा गरिरहेको छौँ भन्दा बुझाएको छैनौँ नि हामीले यसको बारेमा, केही पनि बुझाएको।
हो एक्ज्याक्ट।
त्यत्रो ठुलो महान आर्टिस्टलाई त्यसले बरफ जमाएर सक्दी आफू पनि मरि होइन, को थाहै छैन होइन। हामीलाई थाहा छैन, महात्मा गान्धीलाई मार्ने नाथुराम गोडसे थाहा छ होइन, अब्राहम लिङ्कनलाई ठोक्ने मान्छेको नाम थाहा छ हो किन। संसारका महान मान्छेहरूलाई चाहिँ मार्नेहरूको लागि तिनीहरूको कथा थाहा छ। त्यत्रो ठुलो महान पेन्टरलाई उसले चाहिँ बफा जमाएर मारिदिन्छ, आफू पनि जलेर सकिन्छ होइन। तिनीहरू पनि जसले चाहिँ महान मान्छेहरूलाई मारेका छन् तिनीहरू पनि सकिन्छ, तर यसो कथा चाहिँ थाहा छैन क्या। नाथुराम गोडसेको चाहिँ अझै पनि मान्छेहरूले सिनेमा बनाएर आएका छन्, किताब लेखिरहेका छन्, त्यसलाई चाहिँ त्यसको लागि अझ गुणगान गर्छ, त्यो मान्छे असल थियो भनेर पनि अहिले व्याख्या गर्न थालिरहेका छन् होइन।
त्यही त अझै बिर्सिरहेको छ।
हो कि एउटा चाहिँ त्यो भने तपाईँले त्यो एउटा न्युट्रल त्यो महिला चाहिँ सकियो।
त्यो महिलाको त्यत्तिकै नै ब्युटिफुल हो, संस्कृत भाषा जस्तै ब्युटिफुल हो त्यो, सुन्दर सौन्दर्य त्यही यदि
हो होइन, त्यो जे हो त्यही हो क्या, त्यो खास हुनुपर्ने जो जहाँ जुन पोजिसनमा त्यो हुनुपर्थ्यो त्यो त्यही नै छ।